कुनै पनि सहकारीहरूले आफ्नो ऋण असुलीलाई सहज बनाएर संस्थाको कार्य सम्पादनलाई पारदर्शी गर्दछन् भने ती संस्थामा कुनै समस्या नरहने नेप्सुनका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ। हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। अध्यक्ष ढकालले सहकारीहरूले राष्ट्रिय सहकारी निगमन प्राधिकरणको मापदण्ड र निर्देशन अनुसार अघि बढेमा स्वत संस्थामा सुशासन आउनेमा जोड दिनुभएको थियो। त्यसैगरी संस्थाहरूको अवस्थाका बारेमा जानकारी लिन संस्था परीक्षणका लागि छुट्टै स्क्यानर प्रविधिको आवश्यकता रहेको ढकालको भनाइरहेको थियो।
मुनाफा गरेर ल्याएको पैसा सुरक्षित पैसा हो भने त्यो सुरक्षित पैसामा यहाँहरू ढुक्क हुनुहोला। अहिले यहाँहरूले प्राप्त गरे पनि अहिले नगरे पनि यो यहाँहरूको मुनाफा नै हो। कर्जा असुली गर्ने प्रक्रियालाई तपाईँले अन्तिम टुङ्गोमा पुर्याउनु भयो भने त्यो पैसा यहाँहरूले कुनै न कुनै तरिकाले पाउनुहुन्छ, यहाँहरूको कोषमा जान्छ। कोष भनेको पनि यहाँहरूको हो, सेयर भनेको पनि यहाँहरूको हो, बचत भनेको पनि यहाँहरूको हो, यहाँहरूले आज प्राप्त गरेको ब्याज पनि यहाँहरूको हो। कहीँ त्यसमा सन्देह मान्नु पर्दैन। हामीसित अवसरका रूपमा भए पनि समस्या पनि छ। समस्या कसका कारणले छ त भन्दा हामी नेतृत्वमा भएका साथीहरूले साँच्चै अहिलेको कानुन, अहिलेको चाहिँ मापदण्ड, अहिलेको निर्देशन अनुसार आफूलाई परिपालना गरेका छैनौँ। हामी सुशासनभित्र जाने गरेर नमुना भएर प्रस्तुत भएका छैनौँ भने हामीसित समस्या छ।
सोही कार्यक्रममा बोल्दै संस्थाका निवर्तमान अध्यक्ष खेमराज सुवेदीले संस्था क्रमिक रूपले प्रगतिको पथमा रहेको बताउनु भएको थियो भने संस्थाका अध्यक्ष विष्णु प्रसाद बरालले संस्थालाई सबल तथा नीति विधि र प्रविधिमा अब्बल बनाउने गरी अघि बढिरहेको जानकारी गराउनु भएको थियो। संस्थाका अध्यक्ष विष्णु बरालको अध्यक्षता, उपाध्यक्ष मनोहर रायमाझीको स्वागत र व्यवस्थापक विष्णु बहादुर बस्नेतको सञ्चालनमा भएको उक्त वार्षिक साधारण सभामा बर्दघाट वडा नम्बर 7 जिम्रेबारमा रहेको राष्ट्रिय मावि कक्षा 5 का निरज थारू, वडा नम्बर 15 पृथ्वी बस्तीमा रहेका आनन्द आधारभूत विद्यालय कक्षा 7 का जगन्नाथ बुढाथोकी र वडा नम्बर 1 मोती बस्तीमा रहेको वाल्मीकि माविका कक्षा 7 का सुभाष पाण्डेलाई कक्षा 12 सम्मको अध्ययन गराउने गरी संस्थाले अभिभावकत्व ग्रहण गरेको संस्थाका अध्यक्ष विष्णु बरालले जानकारी दिनुभएको छ। आर्थिक रूपले कमजोर, अपाङ्ग, अनाथ र पिछडिएको वर्गका सदस्य तथा गैर सदस्यका छोराछोरीहरूलाई शैक्षिक भविष्यलाई उज्जवल बनाउने उद्देश्यले संस्थाले प्रत्येक वर्ष 3 जनालाई यस प्रकारको अभिभावकत्व ग्रहण गर्दै आएको संस्थाका व्यवस्थापक विष्णु बहादुर बस्नेतले बताउनुभयो। बर्दघाट 2 चिसापानीमा केन्द्रीय कार्यालय र 5 स्थानमा सेवा केन्द्र राखेर 6413 जना आफ्ना शेयर सदस्यहरूलाई सेवा प्रवाह गर्दै आएको हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्थाको शेयर पुँजी 3,78,13,900 रहेको छ भने बचत रकम 39,45,22,610 रुपियाँ रहेको छ। त्यसैगरी ऋण लगानीतर्फ 35,52,45,023 रुपियाँ रहेको छ भने जगेडा कोषतर्फ 2,33,07,170 रुपियाँ र संस्थाको कुल सम्पत्ति 48,13,74,078 रुपियाँ रहेको संस्थाले प्रकाशन गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। बर्दघाट नगरपालिका, रामग्राम नगरपालिका, श्रावल गाउँपालिका र प्रतापपुर गाउँपालिकाका सबै वडाहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर सेवामा समर्पित रहेको हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्था 2067 साल माघ 2 गते विधिवत रूपमा दर्ता भएर आफ्नो कार्य शुभारम्भ गरेको थियो।